अनि यो अब विकास निर्माणको काममा अब कसैको अवरोध छैन।
अँ हजुर,
एकाध कहीँ अवरोध भयो भने मैले त्यो खुलाइदिन्छु। यो हामीले वसुन्धरा, त्यही वसुन्धरासम्म हामीले जहाँ जहाँबाट यो स्ल्याब निकालिएको थियो त्यो एरियासम्म पुग्छ।
वसुन्धरा माथिसम्म। अँ
यो हामी त्यो यो बाटो यसमा पर्ने संरचनाहरू कुनै पनि बाँकी रहँदैन।
सरकारले केही पनि गरेन भन्नेतिर लाग्ने, गर्न खोज्दाखेरि अब सबैले कोचल हाल्न त मिलेन।
अँ
चारिपट्टि बस्तीकाहरू पनि यदि नेगेटिभ भइदिएको भए, नकारात्मक कुराहरू गर्नुभएको भए अहिले आज यो जुन चाहिँ छ नि कामै हुँदैन थियो होला, रोकिन्थ्यो होला।
अँ अँ
तर उहाँहरूलाई बसेर सम्झाइ बुझाइ गर्दाखेरि उहाँहरू सकारात्मक पक्ष, हामीले पनि चाहेको विकास नै हो, हामीले चाहेको विकास नै हो।
अँ
आजभन्दा यो पहिला आउँदाखेरि नै हामी समर्थनमै थियौँ, तर के कारणले बिग्रियो, कसरी बिग्रियो त्यो थाहा भएन।
अँ
दर्शकबिन, यतिखेर हामी सामाखुसी खोलामा छौँ र यहाँ देख्न सक्नुहुनेछ यतिखेर काठमाडौँ महानगरपालिकाको यो डोजर फेरि यो सामाखुसी खोलामा चल्न सुरु गरेको छ। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर यो ओहो।
कसरी काम अगाडि बढ्दैछ?
अनि यो अब विकास निर्माणको काममा अब कसैको अवरोध छैन।
अँ हजुर,
एकाध कहीँ अवरोध भयो भने मैले त्यो खुलाइदिन्छु एकदम।
खुलाइदिनुहुन्छ। धेरै ठाउँमा त उहाँहरूले स्वयंले आफैले भत्काइराख्नु भएको दृश्य पनि देख्यौँ। निकै नौलो दृश्य हो। केही समय अगाडि बस्तीमा छिर्दाखेरि तपाईँहरूमाथि प्रहार हुन्थ्यो, प्रतिकार हुन्थ्यो भने यसपालि त मिलेर अगाडि बढिराख्नु भएको छ।
सबैभन्दा ठुलो कुरो समझदारी हो।
अँ
छलफल गरेर समझदारी गरिसकेपछि कसैको काहीँ अवरोध हुँदैन।
अँ यहाँ ठुल्ठुलो घरहरू गर्छन् सर, के गर्छ त्यसको
होइन, उहाँहरूले भत्काउनुहुन्छ त्यो बाटो, यो यसमा परेको संरचनाहरू भत्काइदिनुहुन्छ एकदम।
घर पनि भत्काउनुहुन्छ, भत्काइदिनुहुन्छ। यहाँदेखि लिएर कहाँसम्म पुग्छ यो डोजर, अगाडि कहाँसम्म बढ्छ सर?
यो हामीले वसुन्धरा, त्यही वसुन्धरासम्म हामीले जहाँ जहाँबाट यो स्ल्याब निकालिएको थियो त्यो एरियासम्म पुग्छ।
वसुन्धरा माथिसम्म। अँ
यो हामी त्यो यो बाटो यसमा पर्ने संरचनाहरू कुनै पनि बाँकी रहँदैन।
भनेपछि सूचना दिएर उहाँहरूलाई पूर्व सूचना दिइसक्नु भएको
भइसकेको छ, सबै भइसकेको छ सूचनाहरू सबै हामीले 15 दिन भइसकेको छ।
यो 4 मिटरको मापदण्ड होइन सर?
त्यो प्राविधिक कुरा हो होइन।
माथिल्लोबाट।
यो बाटोको विषयमा चाहिँ यो कति मिटर हुन्छ अब त्यो नक्सामा त्यो प्राविधिकले बताउने कुरा भयो। मैले चाहिँ यसमा अहिले गर्दै गरेको काममा कुनै संरचना छ भने, अवरोध गरेको छ भने म हटाइदिन्छु।
जसरी पहिला चाहिँ अब अवरोधको विषयहरू आएको थियो, अहिले के छ? अब तपाईँहरूको डम्बर टिमले आउनु भएको छ, माथिबाट के भन्नुभएको छ एसएफए हाम्रो राजु पाण्डे सरले, मेयर साहबले?
होइन, मलाई अब महानगर प्रहरी प्रमुखज्यूको निर्देशन अनुसार मैले काम गर्ने हो।
अँ
अनि उहाँबाट जे निर्देशन हुन्छ त्यही काम गर्छु।
भनेपछि क्लियर कट गरेर छाड्नुहुन्छ
एकदम
सर।
धन्यवाद।
ल नमस्कार।
जोजोलबा नमस्ते।
आज त डोजरले ल्यायो नि यो बस्तीमा महानगर।
अब यो यस्तो भयो कि मेन कुरो चाहिँ अब यसले विकासको यसले निरन्तरता लिइरहेको थियो, विकासले निरन्तरता लिइरहेको थियो।
अँ
दुईतिर चाहिँ तपाईँको ठुल्ठुलो ह्युम पाइप, ठुलो डाया भएको ह्युम पाइप चाहिँ लेइङ गर्ने क्रममा तपाईँको चाहिँ एक्कासी अब यो रोकियो।
अँ अँ अँ
अब यसमा त हामीले सहजीकरण हामीले पनि गरिदिएको थियौँ, ठेकदार पक्षहरूलाई पनि राखेर यहाँको स्थानीयहरू पारिपट्टिकालाई राखेर कसैको चाहिँ बाधा नहुने गरी, कसैको चाहिँ समस्यामा नपर्ने गरी, कुनै पनि संरचना नभत्किने गरी चाहिँ अलिकति एउटा सहज वातावरण बनाइदिएको थियौँ हामीले।
ओ अँ अँ अँ
अब बनाउँदै लिएर जाँदाखेरि अहिले आएर चाहिँ अब ठेकेदार साहबले के भन्नुहुन्छ भने त्यो एउटा पोल हटेन भन्नुहुन्छ। हामी आम नागरिक, आम जनताले चाह्यो भने त्यो 2 दिनमा हटाउन सक्छ, मै हटाइदिन सक्छु ल, होइन?
अँ
त्यो कति पनि ठुलो कुरा छ र। विकास क्रममा जाँदै गर्दा उनीहरूसँग त सानोतिनो माथिल्लो पङ्क्तिका व्यक्तिहरू, ठेकेदार 1 लाखको ठेकेदारहरू भन्नुहुन्छ, उहाँले चाह्यो भने आफ्नै चाहिँ स्रोत साधन लगाएर पनि हटाउन सक्नुहुन्थ्यो।
अँ होइन, अहिले के अचम्म भएको यो बस्तीमा, सुकुम्बासी बस्तीमै पनि यो डोजर चलिराख्दाखेरि बस्तीका जनताहरू पनि पोजिटिभ देखियो, कोही कोही जनताहरू त खुसी साथ जग्गा पनि छोडेको देख्यो, अथवा यो मापदण्डको जुन 4 मिटरको छ उहाँले छोडेर अगाडि बढिसकेको छ डोजर।
यो बस्ती होइन, होइन हो, पारी बस्तीका पनि मैले के भने पारीपट्टि बस्तीकाहरू पनि यदि नेगेटिभ भइदिएको भए, नकारात्मक कुराहरू गर्नुभएको भए अहिले आज यो जुन चाहिँ छ नि कामै हुँदैन थियो होला, रोकिन्थ्यो होला।
पहिला त प्रतिकार हुन्थ्यो, नगर प्रहरीमाथि ढुङ्गा प्रहार हुन्थ्यो। अँ अँ
तर उहाँहरूलाई बसेर सम्झाइ बुझाइ गर्दाखेरि उहाँहरू सकारात्मक पक्ष, हामीले पनि चाहेको विकास नै हो, हामीले चाहेको विकास नै हो।
अँ
आजभन्दा यो पहिला आउँदाखेरि नै हामी समर्थनमै थियौँ, तर के कारणले बिग्रियो, कसरी बिग्रियो त्यो थाहा भएन। तर मलाई जहाँसम्म लाग्छ एउटा सिन्डिकेट भन्छु नि, एउटा राजनीति हो, यसमा पसिसकेपछि शिक्षामा राजनीति, स्वास्थ्य समेतमा राजनीति छ भने यो भूगोलमा राजनीति त हुने भइहाल्यो। त्यस कारणले चाहिँ उनीहरूले आफ्नो पकेटका मान्छेहरू बचाउनको लागि भन्ने कुरा सुन्यो, मलाई त थाहा छैन कसले के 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 भन्छन्, त्यो हामीलाई मतलब पनि छैन। तर यो विकास जुन भइरहेको छ यो क्रम जारी नै हुनुपर्छ। यो विकास जहाँसम्म यसको गन्तव्य छ त्यहाँ पुगिनुपर्छ भन्ने हाम्रो भनाइ हो, एकदमै पुग्नुपर्छ।
पुग्नै पर्छ। बस्तीको मान्छेहरू पोजिटिभ हुनुहुन्छ जसरी तपाईँले भनिराख्नु भएको छ।
बस्ती
अहिले फेरि ढुङ्गा मुढा त नहोला नि यहाँ अवस्था।
होइन, ढुङ्गा मुढा हुने नहुने भनेको उहाँहरूको आफ्नो कुरा हो, तर नहोस्, शान्तिपूर्ण ढङ्गमा जाओस्, भगवान् कृपा पितृहरूको आशीर्वादले। तर जहाँसम्म लाग्छ अनाधिकृत र अवैधानिक तरिकाले कुनै पनि संरचना बनेको देखिएको छैन। यहाँ चाहिँ कस्तो देखिएको छ भने पारी बस्तीलाई पनि ल यो तपाईँहरू बनाउनुहोस् हामी छौँ भन्ने कुरा चाहिँ परापूर्व कालदेखि गर्दै आएको कारणले उहाँहरूले ढुक्क, मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूले यहाँ तपाईँहरूको 30-40 लाख 50 लाख खर्च गर्नु सट्टा 10-15 वर्ष अगाडि तपाईँले गोलढुङ्गामा लिनुभएको भए 2 रोपनी जग्गा आउँथ्यो भनेपछि आज त्यो 2 रोपनी जग्गा तपाईँको हातबाट खुसिँदैछ भनेपछि त उहाँहरूलाई पनि त कसैले संरक्षण उक्साइदिएको के बिचरा पारिपट्टिको लागि। अनि उक्साइसकेपछि उहाँहरूले त बनाउने भइहाल्यो बिचरा। अब
भनेपछि राजनीति भयो फोहोरमा, अहिले जसरी खोलामा राजनीति भएर फोहोर भयो, बस्तीभित्र नै राजनीति करणले गर्दा फोहोर भएको छ त्यहाँभित्र पनि
हो हो ठुलै राजनीति गरेको कारणले गर्दाखेरि आज बिचरा बस्तीका मान्छेहरू फसे के।
फसे।
दुई चारजना सबै त होइन, अरू अरू त यो नरेश दाईहरू लगायतको यो हाम्रो मेरो साथीको घर हो बेले भन्ने अहिले बित्नुभयो।
ओ भत्काउनु सुरु गर्यो त शङ्करजी?
भत्काउनु सुरु गरिसकेको छ। अब यस्तै क्रममा।
भत्काइसक्नु भएको छ मापदण्ड अनुसार होइन, तर अब माथितिर भत्काउने भनेर डोजर आइपुग्यो देख्यौँ त हामीले त।
ए अब माथितिर त अब उनीहरूको सोचाइ हो होइन।
हजुर।
अहिले अब कस्तो भइरहेको छ उनीहरूले सोच्नुपर्ने कुरो हो।
तपाईँहरूले चाहिँ सोचेर बुझेर छोडिदिनु भयो होइन?
जो म मेन मान्छे हो त्यसले चाहिँ अब उसले समयमा उसले सुझाव दिएन होइन, त्यसमै अब उसको गल्ती हो, उसलाई समात्न पर्ने हो, उनीहरूले बुझ्नु पर्ने कुरो यो सबै नेपाली जनताको राम्रोको लागि हो, यो राम्रोको लागि हो।
सबैको लागि राम्रोको लागि। अहिले जसरी मेयर साहबले यो डोजर उतार्नु भएको छ, नगर प्रहरीको टिम आउनु भएको छ, कसरी हेर्नु भएको छ तपाईँहरू बस्तीका जनताहरूले? तपाईँले त छोडिदिनु भएको छ, अरू साथीहरूले के भन्दैछन्?
अब यहाँका सामाजिक सञ्जालका मान्छेहरूले चाहिँ आफैले बुझेर आफैले हटाइदिएको भए आफ्नो सामान आफ्नो सुरक्षितसँग राख्न पाइन्थ्यो होइन। अब उहाँहरूले हटाउनु सक्नु भएन, अब त्यो उहाँहरूको सोचाइ हो।
के छ अटेरीपन देखिएको हो कि के हो? अब तपाईँले त हटाउनु भयो, अरू साथीहरूले हटाउनु भएको छैन, एउटै बस्तीका मान्छेहरूले।
अब भनौँ अब त्यस्तै त भयो।
त्यस्तै हो।
अब नबुझेपछि आफैलाई धोका हुन्छ। यो सरकारले आँटेको काम अब भएन भन्दाखेरि सरकारले केही पनि गरेन भन्नेतिर लाग्ने, गर्न खोज्दाखेरि अब सबैले कोचल हाल्न त मिलेन। यसमा सबैले चाहिँ ध्यान पुर्याउनु पर्ने कुरो हो। अब यसमा चाहिँ हामी राम्रो छौँ, खुसी छौँ,
खुसी हुनुहुन्छ?
को कमाइ धन्दा सबै यसमै हाले। अब सानोतिनो भए पनि घर उभ्याए होइन। अहिले त्यो खर्चको लागि त्यो मेरो यत्रो क्षति भयो भनेर उनीहरूले दुःख मन त मानेछन्, तर पनि अब उनीहरूले सबै कुराहरू बुझेर पछिको लागि नाति पलातीको लागि सोचेर गर्नुपर्ने कुरो हो। अब उनीहरूमा भर पर्छ, हामीले भन्नु केही पनि छैन
के भन्नुहुन्छ जसरी अहिले मेयर साहबको उपमेयरज्यूको चर्चा हुन्छ, काम भइरहेको भन्ने कुराहरू छ, यो बस्ती पनि व्यवस्थापन गर्नु पर्यो भनेर जसरी अहिले डोजर ल्याइरहेको छ, तपाईँलाई कस्तो लाग्छ अहिले काठमाडौँ महानगर नेतृत्वको कामै भन्नुहोस् त?
होइन। यो काठमाडौँ महानगरले गरेको जुन काम छ यो एकदमै राम्रो, धेरै राम्रो हो।
राम्रो।
यो यस्तै गरेर पहिलाका मेयरहरू पहिलाका मन्त्रीहरूले पनि सोचेर गरिदिएको भए अहिले कसै जनतालाई दुःख हुन्थेन, कसै जनतालाई पीडा पर्ने थिएन। आफ्नो आफ्नो
होइन, बालेनले दुःख दिएन तपाईँहरूलाई? के भन्दै हुनुहुन्छ तपाईँहरू?
होइन, उहाँले दुःख दिनु भएको छैन, यो जनताको कमजोरी हो।
छैन।
यो सोचाइमा फरक हो, यो जनताको कमजोरी हो। आफूले सोचेर गर्न सकेपछि सबैलाई राम्रो हो, एउटाको लागि होइन, दुइटाको लागि होइन, जनताको लागि है। यो चाहिँ यस्तै गरेर सबै ठाउँमा राम्रो विकसित भए।